झन्
हाम्रै आफ्नो देशमा पनि नजरबन्दमा कारागारमा आउनु मजाले अदालतको आदेश बाहेक राख्ने कुरा हो। यो कुरा नजरबन्दको हिसाबमा कसैलाई पनि तत्काल चाहिँ देशको चाहिँ सार्वभौमिकता अखण्डतामा असर पार्ने छैन भने त्यस्तो लागेको मान्छेलाई चाहिँ बाहेक अरू अवस्थाको मान्छेहरू नजरबन्दीमा राख्नु पाइने व्यवस्था छैन। नजरबन्दीमा के रहेछ त उसको क्रियाकलापहरूलाई चाहिँ हामीले चाहिँ कुण्ठित गराउने एक ठाउँमा चाहिँ होइन राखेर सिधा बढाउनु गर्ने कुरा हो। त्यसलाई चाहिँ नजरबन्द अब हामी अब आयो वर्षमा आउँछ 5 7 वटा सिद्धान्त राखेर होइन तपाईँको घरका व्यक्तिहरूले भेट्न पाउँछ 24मा। त्यसोमा चाहिँ राख्ने र गोप्य गर्ने भन्ने कुरा हो। हुँदैन। तेस्रो धारामा हामीले के भने 24 घन्टाभित्र त्यसलाई चाहिँ बनाउनु पर्ने अनुसार बाहेक निजको आदेश बाहेक बढी अवधि चाहिँ उनीहरू राख्न पाइएन, हुन हामीले पाइएन। 60 दिन पक्राउ गरेर पाउँछौँ, जस्तो लालबोसमा 90 दिन पाउँछौँ होइन, समयकालमा 60 दिन, भ्रष्टाचारमा 180 दिन, 6 महिना आउँछ है, 180 दिन। तर न्यायाधीशले 24 घन्टाभित्रमा त्यो 90 दिन राख्छु भनेर गऱ्यौँ भने पनि नदिन सकिँदैन। 24 घन्टा छोडिदिन्छ, त्यो पाएको। तर 24 घन्टा छोडेपछि यहाँ छैन। तर न्यायाधीशलाई यति अधिकार छ कि कुनै पनि कुरा 24 घन्टा अनुसन्धान गरेर नभए म्याद खत्म हुने चाहेको त्यो सम्भव छैन। चौकीमा किताब चाहिन सक्दैन। त्यस कारण म्याद पाएको म्याद भन्ने के रहेछ त न्यायाधीशले दियो भने मात्रै पाइने रहेछ। सुविधाको हिसाब मुद्दा दिन्न भन्नु पनि छैन। कति हुन सक्छ यसलाई छोड्यो होइन, ओपन इन्भेस्टिगेसन गर्नु, त्यसलाई छोड्यो, अनुसन्धान गरेर सुन्नै पर्छ भन्ने छैन। त्यसरी मुद्दाले अख्तियारले केही गर्छ, अख्तियारले कसैलाई पनि त्यो हिसाबको रेड ह्यान्डमा पक्रेको बाहेक, रङ्गे हात पक्रेको बाहेक अरू संशोधनको मुद्दामा कुनै एकपल्ट बोलाउँछ र बयान गराउँछ, त्यसपछि उसलाई छोडिदिन्छ।